मेरो हातलाई राख्ने फुलबारी छैन।
हेलो नमस्कार, स्वागत छ फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानल साथसाथै फेसबुक पेजमा। र यो जुन मेरो आजको पहिरन देख्नुहुँदैछ है, आज चाहिँ फुलपाती र फुलपाती शोभायात्रामा जाने, तर कतिपय कारणले गर्दा आजको फुलपाती पनि अब ढिलो भइसक्यो हैन। र म सबै कभर गर्न सक्दिनँ होला, अलिकति तपाईलाई झलक हाम्रो टिस्टा भ्यालीमा फुलपातीको के कस्तो प्रकारको आयोजना गरियो विषय तपाईलाई देखाउँछु। साथसाथै आज चाहिँ अस्तिदेखि मैले तपाईलाई भनिरहेको छु कि टिस्टा भ्यालीमा चाहिँ हामीले पुरानो पुरानो सङ्गीतसँग जोडिएका व्यक्तित्वहरूलाई लिएर चाहिँ एउटा सानो कार्यक्रम, साङ्गीतिक कार्यक्रम पनि आयोजन गरेका छौँ होइन। उक्त कार्यक्रम चाहिँ अब 2 बजीदेखि सुरु हुन लागेको छ र उक्त कार्यक्रमको लागि चाहिँ हामी जाँदैछौँ। अघि बिहान गएर त्यहाँनिर प्राय प्राय साउन्डहरूदेखि लिएर सेटअपहरू गरेर आएको छौँ र अब चाहिँ अब हाम्रो कार्यक्रम खाना खायौँ र अब चाहिँ हामी कार्यक्रम मोटामोटी 2 बजीको समय दिएको छ र 2 पनि बज्न लाग्यो र अब हामी जाँदैछौँ र कार्यक्रमको के कस्तो हुन्छ म तपाईँलाई देखाउँछु र हेर्दै गर्नुहोला आज तयार परेको यो भिडियोलाई। अन्त यहाँ दुईजना हामी बाउछोरी चाहिँ अब रेडी भयौँ जानको लागि र हेर्दै गर्नुहोला आजको। कहाँ मैले हराएन केटी बाउ के गर्दैछौ टिस्टा भ्यालीको होइन। यहाँ माथि चाहिँ भोटे गाउँको कम्युनिटी हल छ। यहाँ चाहिँ अब हामी आइसक्यौँ। के हो पैसा बाँड्दैछ सर? के को तेल जेनेरेटर? यहाँबाट चाहिँ गेस्टहरू पनि प्रायः प्रायः आइसकेछ, आइसक्यो के हो गेस्टहरू पनि, अतिथिवर्गहरू पनि यहाँनिर एकदम आइसक्नु भएको रहेछ। र हलको चाहिँ यस्तो छ सेटअप चाहिँ। आजको कार्यक्रमको लागि चाहिँ अब गेस्टहरूको यहाँनिर आगमन प्रायः प्रायः भइरहेको छ।
विशेष उपस्थिति लिएर एक विशेष कार्यक्रमको हामी साक्षी बन्न गइरहेका छौँ।
जसको लागि सम्पूर्ण अतिथिवर्गलाई मिडियाको मार्फत, फेसबुकको मार्फत हामीले जो जानकारी गराएका थियौँ, कसैलाई प्रत्यक्ष रूपमा कसैलाई अप्रत्यक्ष रूपमा हामीले जानकारी गराएका थियौँ कि यस मञ्चको पछिल्लोपट्टि जो एउटा फेस्टन टालिएको छ, जहाँ टिस्टाभेली सांस्कृतिक एवं साङ्गीतिक मञ्चको नामले आज सम्पूर्ण गोर्खा नेपाली जो यत्रतत्र छरिएर बसेका छन्, सम्पूर्ण विश्वभरि छरिएर बसेका छन्, सबै सबैलाई वर्ष 2024 को विजय दशमीको पनि शुभेच्छा स्वरूप जातिसँग सम्बन्धित चिनारी, जातिसँग सम्बन्धित अस्तित्व, जातिसँग सम्बन्धित संस्कार अनि संस्कृति सबै सबैलाई आत्मसात गरिनुपर्ने आवश्यकताहरूलाई आधार बनाउँदै हामीले एक विशेष कार्यक्रम यहाँ सम्पन्न गर्न गइरहेका छौँ। सो कार्यक्रमको नामकरण हामीले गरेका छौँ एक साङ्गीतिक भेट। टिस्टाभेली चियाबारी सांस्कृतिक एवं साङ्गीतिक मञ्चको पहिलो साङ्गीतिक भेटमा म सागर राई यस कार्यक्रमका सञ्चालकको रूपमा निमन्त्रणाद्वारा यहाँहरूलाई आमन्त्रित गरे पश्चात आजको यो कार्यक्रम सुरु हुन गइरहेको म घोषणा गर्न चाहन्छु। सबै सबैलाई व्यक्तिगत तौरमा साथसाथै आयोजक समितिको तर्फबाट हार्दिक अभिवादन साथसाथै हामी स्वागत जनाउन चाहन्छौँ। यहाँलाई म दुःख कष्ट गरिदिँदै अघि उभिदिने निवेदन टक्राउँदछु। साथसाथै आयोजक समितिको तर्फबाट जसले आज भए तापनि सङ्गीतप्रतिको चासो, जातिप्रतिको चासोलाई अगाडि राख्दै यस कार्यक्रममा पनि एकदमै एनर्जेटिक एउटा व्यक्तित्वको रूपमा हामीसँग हुनुहुन्छ। सायद आयोजक समितिका सबैभन्दा बुजुर्ग व्यक्तित्व आदरणीय केबी राईज्यू, यहाँलाई पनि म निवेदन टक्राउँदछु। दुवै
टिपिकल एकदम।
जातिको लागि संस्कार।
आजको यो फुलपातीको दिन टिस्टा भेली चियाबारी सांस्कृतिक अनि साङ्गीतिक मञ्चद्वारा आयोजित यो पहिलो हाम्रो प्रयासमा उपस्थित रहनुहुने टिस्टा भेली क्षेत्रका सबै सबै मेरा बुजुर्ग महानुभावहरू अनि अन्य मेरा युवा वर्ग, युवती, भाइ बहिनीहरू, तपाईँहरू सबै सबैलाई मेरो नमस्कार। साथसाथै यो आउँदो विजयदशमीको शुभकामना म टक्राउँदछु। र आज तपाईँहरू सबैको उपस्थितिले साह्रै खुसी लागेको छ। र यो हाम्रो जुन चाहिँ आजको कार्यक्रम छ, यो आजको कार्यक्रम सीमित यो हाम्रो गीत नाटकमा सकेर गीत र यहाँ इन्स्ट्रुमेन्टल धुनहरूमा सीमित राखेर यो बुढोहरूले गरेको यति नै हो भन्ने कुरो होइन। यो हामी पनि अझै एक्टिभ छौँ, हामी पेश गर्न सक्छौँ भन्ने एउटा प्रमाण देखाउन चाहेको मात्रै हो।
लाग्छ। र यहाँ सबैजनालाई म जानकारी गराउँ, यस साङ्गीतिक टोलीका सबैभन्दा वयोवृद्ध कलाकारको रूपमा हुनुहुन्छ श्री केबी राईज्यू। यहाँलाई हामी जोरदार तालीले अभिवादन टक्राउन चाहन्छौँ। उसरी नै श्री अमल बान्तवाज्यू, यहाँहरू 75 इयर्स 75 साल पुगिसक्नु भएको पनि हामीले चाल पाइसकेका छौँ। आदरणीय केबी राईज्यू यहाँ 76 इयर्स पुगिसक्नु भएको छ। त्यसरी नै आदरणीय जगत राईज्यू, टिस्टा चियाबारीका भूतपूर्व छोटा बाबु, जसको प्रस्तुति पनि यहाँनिर सम्पन्न हुनेछ। भारतीय सेनामा सेनानिवृत्त भइसकेका श्री एनबी सुब्बाज्यू, त्यसरी नै आदरणीय मधु राईज्यू, जसको परिचय तपाईँले हामीसँग धेरै मात्रामा अगावै हाम्रो मन मस्तिष्कमा यहाँको परिचय हामीसँग छ। उसरी नै आदरणीय रोशन राईज्यू, जसले अहिले केही क्षण बादमा हामी समक्ष एउटा बेजोड प्रस्तुति।
गीत भनौँ, जसलाई मालश्री भनिन्छन्। धेरै अघि अघि हाम्रा विशेष छेत्री दाजुभाइहरूकोमा घरतिर यो मारको दिन मार हानेर मालश्रीहरू गाउने सुन्थ्यो हामी। अब मसिनो हुँदाखेरि त्यो अहिले लुप्त प्राय भएर गएको छ र हामी सुन्थ्यौँ मालश्रीहरू गाएको। विशेष हाम्रो यहाँ खड्का बाजे भन्नुहुन्थ्यो, हामीले सुन्दा उहाँले खुबै मजाले मालश्री गाउनुहुन्थ्यो। हामी जान्थ्यौँ पर हाम्रो पुरानो गार्डन बाबुको घरमा, जुन चाहिँ हाम्रो कमल गुरुङ ड्राइभरको बाजे घर, त्यो मूल घरमा त्यहाँ मार हानिन्थ्यो र त्यो हामी त्यहाँ त्यो दिन जान्थ्यौँ त्यो मार हानेको हेर्नु र यो मालश्री बडो राम्रो धुन मजाले गाउनुहुन्थ्यो र त्यो प्रायः अहिले लुप्त भएर गएको छ। त्यसैलाई अलिकति हामीले एउटा यो के अरे आज हामीले यो सुनाउनको लागि मालश्री कस्तो हुँदो रहेछ अहिले प्रायः कतिले सुनेको पनि छैन, त्यसैलाई सुनाउने प्रयास मात्रै हाम्रो यो र यसलाई अब तपाईँहरूले सुनिदिनु होला।
मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखौँ कि। मेरो आँखालाई राख्ने फुलबारी छैन, तिम्रो मुहारमा राखौँ कि। मेरो बतासमा बाँध्ने सुगन्ध छैन, तिम्रो नजरमा राखौँ कि। मेरो आँखालाई राख्ने। पहाड भन कि मधेसबाट रुझेकैमा पनि। पहाड भनाकी मदेशी फाट उडेकैमा पनि। वैशाख भनाकी पानीको रिमझिम रुझेकैमा पनि। जसरी निर्मल फुल्छ त्यसरी फुल्छ वन। मायालु मात्र बेग्लो र बेग्लै मायाको एउटै फुल, मायाको एउटै फुल। मेरो मायालाई राख।
ल भाइ, कस्तो लागिरहेछ प्रोग्राम तिमीलाई भाइ? दामी।
आदरणीय
सेटिस छ।
बिजुभाइ, सबैको।
वैशाखी वनमा फुलको सिँगार आँखाको चन्दन छ। वैशाखी वनमा फुलको सिँगार आँखाको चन्दन छ। नआउने भए तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाउ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। तिमीलाई अँगाली कता कता भागी जाने धोको मेरो पनि, तर पाउमा दस्तुरको तिम्रो जस्तो कली मेरो पनि, मेरो पनि, नबोलाउ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो माया मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
सम्हालेर राख, सम्हालेर राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल। यसलाई राख, नखसाई राख, चाहे छोडो बिरामीमा निशानी भई फुल। सम्हालेर राख। तारा टिप्ने माया छैन, झोल छर्ने प्रीति छैन, तारा टिप्ने माया छैन, झोल छर्ने प्रीति छैन, छोटो जीवन धेरै बात गर्ने यहाँ फुर्सद छैन। यसलाई बुझ मनमै बोलिराख, घरिघरि रुने होइन मायालुको फुल। सम्हालेर राख। हावा त्यसै छेड्ने छैन, तोफान त्यसै घेर्ने छैन।
हजुरको मन जित्ने म आफ्नो मनसित हारे, मनलाई नै बाँधुला भन्थे तर यो माया बाँधे। हजुरको मन जित्नेमा आफ्नै मनसित हारे, मनलाई नै बाँधुला भन्थे तर यो माया बाँधे।
यो बन्धन जीवनको सहारा हो कि अल्झो सक्छु, हजुरलाई सोधौँ झैँ लाग्छ।
मेरो हजुरलाई बाँकी छ,
आँखाहरूले
कसलाई कसलाई खोजे झैँ लाग्छ,
मलाई मायालु भनेर,
हजुरलाई बोलाउ झैँ लाग्छ।
मेरो हजुरलाई बानी छ। आँखाहरूले, आँखाहरूले, आँखाहरूले। धन्यवाद।
विभिन्न प्रकारकै गीतहरू प्रस्तुत गर्दै थियौँ र अलिकति अहिले चाहिँ एउटा युथफुल टच, अघि अलिकति मोडर्न टच गराउने कोसिस यहाँ गर्न चाहेको। तपाईँहरू सबैले सुन्नुभएको होला, तर अलिकति वेस्टर्न म्युजिक, वेस्टर्न इन्स्ट्रुमेन्ट मात्रै प्रयोग गरेर एउटा मोडर्न टच गर्न चाहेको, सायद तपाईँहरूले यसलाई एक्सक्युज गर्नुहुन्छ होला।
मलाई माफ गरिदे मेरा लोभी नजर, कहीँ कसैमा डुबेछ भने म त खोजिरहेछु हरेक चेहरामा मेरी सपना किरे प्रियसी मायालु। मलाई माफ गरिदेऊ मेरा लोभी नजर, सुस्केरा शिशिर, उसको मुस्कान मेरो मधुमास, उसको आँसु वर्षा, उसको सुस्केरा शिशिर, उसको मुस्कान मेरो मधुमास। मलाई माफ गरिदेऊ मैले मेरा तृष्णा कहीँ कसैमा डुबेछ भने। म त खोजिरहेछु हरेक चेहरामा मेरै सपना थिए प्रेयसी मायालु। Thank you.
अब हामी यो प्रोग्रामको
कमरैमा फटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, कमरैमा फटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, आँखा नि राम्रै हो मन पर्ने ओठ, ए आँखा नि राम्रै हो मन पर्ने ओठ।
तिम्रो पनि कछडा सेतै छ, मन छ कता आँखा त यतै छ। तिम्रो पनि कछडा सेतै छ, मन छ कता आँखा त यतै छ। रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, राम्ररी हेर न छैन केहीमा खोट, ए राम्ररी हेर न छैन केहीमा खोट।
कति गरौँ तिम्रोमा बयान, गर्देऊ अब बेलैमा कल्याण।
कति गर्छौ बयान मुखले, आँट गरेर राख्नलाई सुखले।
कति गरौँ तिम्रोमा बयान, गर्देऊ अब बेलैमा कल्याण।
कति गर्छौ बयान मुखले, आँट गरेर राख्नलाई सुखले। रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, राम्ररी हेर न छैन केहीमा खोट, हे राम्ररी हेर न छैन केहीमा खोट।
परिरहेको छ। अझै पनि अघिल्लो दिनहरूमा यहाँहरूको प्रस्तुति हुनेछ, हामीले जान्न पाइरहेको छौँ। यस आयोजक समितिले यो पनि सोचेको छ अनि थियो, तर केही कारणवश हुन सकेन। तर अघिल्लो दिनहरूमा देउसीको कार्यक्रमलाई एउटा छुट्टै कार्यक्रम, भैलेनीको कार्यक्रमलाई छुट्टै कार्यक्रम बनाउने पनि सोचहरू राखेका छन्। अघिल्लो दिनहरूमा कुनै पनि स्थानहरूमा चाहे डिपिसाइन होस्, चाहे कमजोरी होस् या टिस्टाभेनी, कहीँ पनि यदि यस साङ्गीतिक टोलीलाई कुनै समयमा निम्त्याउनुहुन्छ भने त्यस निमन्त्रणालाई पनि स्वीकार गर्न हामी तयार छौँ भनेर यहाँले बसिसक्नु भएको छ। त्यसर्थ कलाकार महोदय सबैजनालाई हामी दर्शक महानुभाव, श्रोतावृन्द, सबै अतिथि महोदयको तर्फबाट हामी मोरी मोरी धन्यवाद टक्राउन चाहन्छौँ।
र यसरी छुटिएका, नाम लिन नपाइएका ती व्यक्तित्वहरू जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्नुभएको छ, सम्पूर्णमा हामी सहृदय आयोजक समितिको तर्फबाट धेरै धेरै साधुवाद टक्राउँदै आयोजक समितिको तर्फबाट कृष्णवेणी चियाबारी साङ्गीतिक एवं सांस्कृतिक मञ्चको पहिलो भेट, साङ्गीतिक भेट कार्यक्रम यही नै समाप्त भएको घोषणा गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। सबै सबैलाई विजय दशमीको हार्दिक बधाई एवं शुभकामना। धन्यवाद।